नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 3 अन्तर्गत पुतलीको जीवन चक्र अर्थात् लाइफ साइकल अफ बटरफ्लाईको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, यसको छलफल सुरु गरौँ।
स्वागत छ आजको कक्षामा भाइ बहिनीहरूलाई। आज हामी पाठ 3 को पुतलीको जीवन चक्रको बारेमा पढ्दैछौँ। पुतलीहरूको चाहिँ एनिमल अर्थात् जनावरहरूको विभाजनमा चाहिँ अर्थ्रोपोडाको फाइलममा चाहिँ यो विभाजित भएको छ। अर्थ्रोपोडा फाइलम भनेको सबैभन्दा ठुलो फाइलम हो, जसमा चाहिँ धेरै किरा फटेङ्ग्राहरू पर्ने गर्छ र यो किरा फटेङ्ग्रा अन्तर्गतमा अर्थ्रोपोडामा पर्ने हामी चाहिँ पुतलीको बारेमा पढ्दैछौँ। र पुतलीको जीवन चक्र भनेको के हो त भन्दाखेरि जीवन चक्र भनेको चाहिँ एउटा पुतलीको जीवनमा उसले चाहिँ कुन कुन अवस्थाहरू पार गर्नुपर्छ त्यसलाई नै हामी के भन्छौँ, जीवन चक्र भन्छौँ। जस्तै पुतलीको चाहिँ 4 अवस्थामा जीवन चक्र चाहिँ घुमेको हुन्छ, अर्थात् 4 अवस्थामा उसको जीवन चक्र सकिन्छ। पहिलो नम्बरमा रहेको छ फुल, दोस्रो नम्बरमा झुसिल किरा अर्थात् लार्भा, तेस्रो नम्बरमा प्युपा र चौथो नम्बरमा चाहिँ एडल्ट अर्थात् वयस्क। अब हामी पुतलीको जीवन चक्रको फुल, लार्भा, प्युपा, वयस्क यो अवस्थामा के के हुन्छ त्यसलाई हामी पिक्चरमा हेर्नेछौँ, तस्बिरमा हेर्नेछौँ। आउनुहोस् हामी यसको जीवन चक्रको तस्बिर हेरौँ। भाइ बहिनीहरूले यो तस्बिर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पुतलीको जीवन चक्रको 4 अवस्थाहरू देखाइएको छ। यो 4 अवस्थामा रहेका छन्। 1 नम्बरमा फुल, 2 नम्बरमा लार्भा, 3 नम्बरमा प्युपा र 4 नम्बरमा वयस्क अर्थात् एडल्ट बटरफ्लाई। पहिलो अवस्था रहेको भनेको फुल अर्थात् एग हो र यो एग भनेको कतापट्टि पार्छ त भन्दाखेरि एडल्ट बटरफ्लाईले, वयस्क बटरफ्लाई अर्थात् वयस्क पुतलीले चाहिँ के गर्छ त भन्दाखेरि यो पात, हाम्रो पातको यो सुल्टो भागतिर होइन, तर यो सुल्टो भाग होइन, यसको उल्टो भाग पछाडिपट्टि चाहिँ, यसको पछाडिपट्टिको भागमा चाहिँ के त अन्डा पार्ने गर्छ। र यो अन्डालाई चाहिँ कि त यसरी गुचुमुच्च पारेर एकै ठाउँमा, या चाहिँ के गर्छ भन्दाखेरि एउटा लाइनमा यसरी एउटा सिधा रेखामा यस्तो गरेर अन्डाहरू उसले पार्ने गर्छ। र यो अन्डाहरू चाहिँ सबै एकअर्कासँग टाँसिएको हुन्छ। यो टाँसिएको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा च्यापच्यापे पदार्थ, जसलाई हामी त्यसलाई जेली लाइक सब्सट्यान्स पनि भन्छौँ, जेली जस्तो सब्सट्यान्समा चाहिँ यो चाहिँ के त टाँसिएर बसेको हुन्छ। यो पातको पछाडिपट्टि यसरी लाइनमा या गुजुमुच्च परेर यसलाई चाहिँ के त पातमा टाँसिएर बस्नको लागि मद्दत गर्छ। अब पातको पछाडिपट्टि किन चाहिँ अन्डा पार्नु पर्यो भन्दाखेरि जस्तो हावा पानीले यो चाहिँ अन्डाहरू खसाउन सक्छ या अरू चाहिँ चराहरूले चाहिँ यो अन्डाहरू खान सक्छ। त्यसको लागि उसले लुकाएर राख्नको लागि चाहिँ पुतलीले पातको पछिल्लो भागमा चाहिँ अन्डाहरू यसरी गुचुमुच्च पारेर पार्ने गर्छ। र यो अन्डाहरू चाहिँ धेरै रङ्गी बिरङ्गी कलरका रङका चाहिँ अन्डाहरू हुने गर्छन्। र यो अन्डाहरू पछि यो जस्तो यो अन्डाहरूबाट बिस्तारै जब चाहिँ यो अब यो क्याटरपिलर अर्थात् लार्भामा बन्ने अवस्था भइसकेपछि यो अन्डाबाट बाहिर निस्किएर यो के बन्छ त लार्भा बन्छ है। अब दोस्रो अवस्था अर्थात् लार्भा अवस्थामा जाँदाखेरि के हुन्छ त भन्दाखेरि पहिला सुरु यो फुलको रङहरू बिस्तारै चेन्ज हुँदै आउँछ अर्थात् परिवर्तन हुँदै आउँछ। र यो परिवर्तन भइसकेपछि यसबाट ससाना झुस्ले किराहरू निस्किन्छन्, जसलाई हामी लार्भा पनि भन्छौँ। लार्भा भनेको झुस्ले किरा नै हो। र यो झुसिल किराहरू चाहिँ निस्किन थाल्छ। र यो झुस्ले किराको जिउ हेर्दाखेरि यसमा चाहिँ सासाना खुट्टाहरू चाहिँ हुन्छ, सासाना खुट्टाहरू हुन्छ भने पखेटा चाहिँ हुँदैन। र यिनीहरूको जिउलाई हेऱ्यो भने यो यिनीहरूको जिउ चाहिँ के त यो सेगमेन्ट सेगमेन्ट अर्थात् यसलाई चाहिँ भाग भाग गरेर बाँडिएको जस्तो यिनीहरूको जिउ चाहिँ यस्तो भाग लगाएर राखेको जस्तो देखिन्छ। र यसलाई हामी लार्भालाई खन्चुवा अवस्था भन्छौँ, किनभने यो लार्भाले यो बेलामा पातहरू चाहिँ दिनरात यसले चाहिँ पात खाने गर्छ र यसलाई चाहिँ खन्चुवा भन्छ। यसले चाहिँ सुत्दै नसुतिकन दिनरात है, दिनरात नै खाएर बस्छ, त्यसैले यसलाई चाहिँ खन्चुवा अवस्था भनेर भन्ने गर्छौँ। त्यसपछि यो खाँदै खाँदै गएपछि यसको चाहिँ नि आकार पनि बढ्दै जान्छ र यो आकार बढिसकेपछि यो चाहिँ केमा जान्छ, प्युपामा परिवर्तन भएर जान्छ। अब त्यसपछि एउटा अवस्थामा गइसकेपछि के गर्छ त भन्दाखेरि यो लार्भाहरूले खान छोड्छ, किनभने यिनीहरूलाई खाना पुगिसक्यो। अब चाहिँ अब खाना पुगिसक्यो भनेपछि यिनीहरू चाहिँ नचलिकन बस्छ। र त्यो नचलिकन बस्नुभन्दा अगाडिको अवस्थामा चाहिँ के गर्छ त भन्दाखेरि यिनीहरूले मुखबाट एउटा रियाल जस्तो निकालेर, जस्तो यो लार्भाको जिउ भयो भने उसले रियाल निकाल्छ त्यो, र त्यो रियालले आफ्नो जिउलाई यसरी त्यो रेशम किरा रेशम जस्तै गरेर उसले चाहिँ यो आफ्नो जिउलाई चाहिँ वरिपरिबाट यसरी रियालले यो रियालले बुनेर उसले चाहिँ आफूले आफूलाई यसरी आफ्नो जिउलाई पुरै ढाकेर भित्र लुकेर बस्ने गर्छ। र यो अवस्थामा चाहिँ यसलाई चाहिँ हामी प्युपालाई चाहिँ इनएक्टिभ स्टेट भन्छौँ। इनएक्टिभ भनेको यो चाहिँ हलचल नगरिकन चुपचाप बस्ने हुन्छ भने लार्भामा चाहिँ यो दिनरात खाइरहेको हुन्छ र यो चाहिँ एकदमै एक्टिभ स्टेट हो। र यो चाहिँ इनएक्टिभ अवस्था अर्थात् यसमा चाहिँ प्युपाहरूले चाहिँ के त नखाइकन हलचल नगरिकन ऊ चाहिँ आराम गरेर बस्छ। र यो आराम गरेको अवस्थामा चाहिँ अब प्युपामा आराम किन गरेर बस्नु पर्यो भन्दाखेरि जस्तै अब यो खाना उसलाई पुगिसकेपछि चाहिँ उसले यो अवस्थामा गइसकेपछि चाहिँ उसको अब भित्रको अर्ग्यान्सहरू बनाउन सुरु गर्छ। अर्ग्यान्स भनेको उसको भित्रको अङ्गहरू बनाउन सुरु गर्छ। जस्तै यो उसको चाहिँ एन्टिनाहरू बनाउनु पर्यो, आँखाहरू बनाउनु पर्यो हैन, जिउको अरू अन्य भागहरू बनाउनु पर्यो र पखेटा बनाउनु पर्यो। र यो अवस्थामा ऊ चुपचाप बसिकन चाहिँ उसको शरीरमा भएको कोषहरूले चाहिँ के बनाउन सुरु गर्छ, अर्ग्यान्सहरू अर्थात् भित्रको अङ्गहरू बनाउन सुरु गर्छ। र यो जुन उसले आफूले आफूलाई छोपेर बसेको जुन यो बाहिरको यो छ, यसलाई चाहिँ हामी के भन्छौँ, प्युपेरियम। र यसलाई प्युपेरियम नभन्यो भने यसलाई अर्को उसमा चाहिँ कोकुन पनि भनिन्छ। यसलाई कोकुन अर्थात् प्युपेरियम। यो कोकुन र प्युपेरियम भनेको चाहिँ यसको बाहिरको खोल हो, जसले चाहिँ यसलाई चाहिँ भित्र बसेर आनन्दले आफ्नो चाहिँ के त अङ्गहरू बनाउनको लागि मद्दत गर्ने गर्छ। त्यसपछि उसको सबै अङ्गहरू बनिसकेपछि चाहिँ ऊ त्यो प्युपेरियमबाट बाहिर निस्किन्छ र त्यो ऊ चाहिँ वयस्क अवस्थामा चाहिँ के त परिवर्तन भएर जान्छ। अब चौथो अवस्थामा चाहिँ जाँदाखेरि चाहिँ प्युपाबाट चाहिँ सबै आफ्नो अङ्गहरू बनिसकेपछि यो प्युपाको जुन यो प्युपाको केस छ उसको नरम भाग खोजेर योबाट चाहिँ ऊ के त प्युपा चाहिँ बाहिर निस्किन्छ। र यतिखेर चाहिँ उसको चाहिँ पखेटादेखि लिएर टाउकोदेखि लिएर उसको शरीरको सबै अङ्गहरू चाहिँ रेडी भइसकेपछि त्यो प्युपेरियमबाट फुटेर बाहिरपट्टि निस्किन्छ। र बाहिर निस्किने बित्तिकै चाहिँ ऊ उडिहाल्दैन, उसले आफ्नो पङ्खाहरू सुकाउँछ हैन। त्यसपछि ऊ चाहिँ रेडी हुन्छ र सबै कुरा चाहिँ ऊ भइसकेपछि सबै कुरा चाहिँ तयार भइसकेपछि यो उडेर जान्छ। र यो उडेर गइसकेपछि चाहिँ उसको फेरि जीवनचक्र के त्यही सुरु हुन्छ। वयस्क पोथीले चाहिँ फेरि अन्डा पार्छ र अन्डाबाट फेरि लार्भामा जान्छ र लार्भाबाट प्युपामा जान्छ र प्युपाबाट फेरि वयस्क बन्छ। यसरी पुतलीको जीवनचक्र चाहिँ निरन्तर रूपमा अगाडि बढिरहन्छ। र यो यसरी फुलबाट प्युपा, प्युपाबाट वयस्क हुने अवस्था भनेको टोटल जम्मा जम्मी समय भनेको चाहिँ एक हप्ता अर्थात् 1 विकमा चाहिँ उसले आफ्नो पुरै जीवनचक्र चाहिँ के त उसले सिद्धाउन सक्छ। भनेको एक हप्तामा चाहिँ ऊ अन्डाबाट एउटा वयस्क पुतली अर्थात् एडल्ट बटरफ्लाईमा चेन्ज हुन सक्छ। है भाइ बहिनीहरू, यसका साथसाथै आजको लागि यो कक्षा यति नै। जाँदा जाँदै तपाईहरुलाई गृह कार्य दिएर जानेछु। आजको गृह कार्य रहेको छ। आजको गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ पुतलीको जीवन चक्रको तस्बिर बनाउनुहोला र नम्बर 2 मा रहेको छ लार्भा र प्युपाको दुई भिन्नता दिनुहोला। हस्त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerbagh.edu.np। धन्यवाद।